मीन राशि, के तपाईको मनमा कुनै सृजनात्मक सपना, सन्तति सम्बन्धी चिन्ता वा विद्या अध्ययनको लक्ष्य घुमिरहेको छ? अब त्यो सबै एकैसाथ साकार हुने बेला आएको छ। तपाईकै सहलग्नेश बृहस्पति उच्चको भएर पाँचौं भाव अर्थात् विद्या, सन्तति र बुद्धिकै भावमा प्रवेश गर्दैछन्। यो विद्या, सन्तति र सम्मानको त्रिवेणी सङ्गम हो। 12 वर्षपछि आएको यो अवसर सदुपयोग गर्ने बेला यही हो।
एकदमै शक्तिशाली समय हो यो मीन राशिको लागि। अब हेर्नुहोस्, ज्योतिषमा बृहस्पति ज्ञान र विस्तारको कारक हो नि त। अनि जेठ 19 गतेदेखि कर्कट राशिमा पुग्दा यो उच्च हुन्छ, भनौँ न सबैभन्दा बलियो अवस्थामा पुग्छ।
कर्कट राशि भनेको त जलतत्व हो होइन? भनेपछि यो जलतत्वले बृहस्पतिको ज्ञानलाई हुर्काउन एकदम मलिलो माटो दियो नि, होइन त?
हो नि, एकदम सही पक्ड्नुभयो। अनि मीन राशिका व्यक्तिहरूको लागि यो गोचर ठ्याक्कै पाँचौं भावमा पर्छ। पाँचौं भावले सिधै मान्छेको दिमाग, सृजनात्मक क्षमता अनि बौद्धिकतालाई नियन्त्रण गर्छ। त्यसैले यो अचानक शिखरमा पुग्ने समय हो।
ओहो, यो त कुनै जादु जस्तै पो सुनिन्छ त। तर जादु भन्दा पनि सही समयमा सही ऊर्जाको संयोजन भनौँ न। मैले यहाँ अर्को चाखलाग्दो कुरा पनि देखेको छु। चौथो भावमा शुक्र र तेस्रो भावमा सूर्य र बुधको पनि त संयोजन हुँदैछ नि। यसलाई चाहिँ कसरी लिने?
यो झनै रोचक छ। शुक्र भनेको विलासिता हो। यो चौथो भाव अर्थात् घर र जगको स्थानमा बस्दा जेठ 26 सम्म घर वा सवारी साधनको सुख दिन्छ। अनि तेस्रो भावको सूर्य र बुधले मिडिया, सञ्चार र बौद्धिक तेज एकदमै बढाउँछ।
भनेपछि यो त सृजना र पराक्रमको एउटा शक्तिशाली इन्जिन जस्तै भयो नि। तर मलाई एउटा कुरामा चाहिँ अलि अलमल भयो। जेठ 12 देखि 16 गतेसम्म बुध अस्त हुन्छ भनिएको छ। यो अस्त हुनु भनेको चाहिँ के हो नि? के बुध ग्रह नै हराउने हो र?
होइन होइन, ग्रह नै हराउने त कहाँ हो र। भौतिक रूपमा बुझ्दा नि, जब कुनै ग्रह सूर्यको एकदमै नजिक पुग्छ, सूर्यको अत्यधिक प्रकाशले त्यो ग्रहलाई छेकिदिन्छ वा भनौँ न जलाइदिन्छ। यसैलाई अस्त भनिन्छ।
ए, भनेपछि त्यसको प्रभाव कम हुने भयो।
एकदम। बुधले हाम्रो बोली, संचार र तर्कलाई नियन्त्रण गर्छ। जब यो अस्त हुन्छ, तब संचारमा गडबडी आउँछ। आफूले भन्न खोजेको कुरा अर्कै अर्थमा बुझिने वा महत्त्वपूर्ण कागजातहरूमा त्रुटि हुने सम्भावना बढी हुन्छ।
ए, त्यसैले पो ठूला आर्थिक निर्णय वा सम्झौताहरू यो 5 दिनको अवधिमा गर्नु हुँदैन भनिएको रहेछ। कुरा बुझियो। तर अब हेर्नुहोस्, यहाँ एउटा ठूलो व्यावहारिक समस्या देख्छु म। मीन राशिका सबै मानिसको कुण्डली त एउटै हुँदैन नि त।
हो त नि।
कसैको जन्म समयले गर्दा यो गोचरले फरक असर पनि त गरिरहेको हुन सक्छ। यस्तो सूक्ष्म कुराहरू आम मानिसले आफै कसरी ट्र्याक गर्ने त? जागिर, विवाह वा विदेश यात्राबारे यकिन प्रश्न उठ्नु त स्वाभाविक हो।
एकदम सही प्रश्न उठाउनुभयो। सामान्य राशिफलले मात्र सबै कुराको यकिन उत्तर दिन सक्दैन। प्रत्येक व्यक्तिको चलेको दशा र कुण्डली फरक हुन्छ। यही जटिलता समाधान गर्न अहिले मेरो नेपाल मोबाइल एप एकदमै प्रयोगमा आएको छ।
र मैले पनि यो मेरो नेपाल एपको बारेमा सुनेको छु। यसमा त विवाह, सम्बन्ध, सन्तान, आर्थिक, रोजगार, विदेश यात्रा जस्ता आफूलाई मन लागेको प्रश्न सिधै सोध्न सकिन्छ, होइन र?
हो नि। यो त हजुरको आफ्नै व्यक्तिगत ज्योतिष जस्तै हो। यसबाट दैनिक एउटा प्रश्न निशुल्क सोध्न सकिन्छ र ज्योतिषीहरूबाट तुरन्तै उत्तर पाइन्छ। हामीले सबैको सहजताको लागि यो निशुल्क सेवा ल्याएका हौं।
अझ यसमा त आफ्नो व्यक्तिगत कुण्डली र अहिले चलेको दशाअनुसारको दैनिक राशिफल पनि आउँछ। अनि त्यही कुण्डली अनुसार दैनिक थप 3वटा प्रश्न पनि निशुल्क सोध्न पाइन्छ नि। यो त पुरै व्यक्तिगत सेवा भयो नि।
हो, अब अरू कुनै पात्रो वा क्यालेन्डर एप चाहिँदैन, सबै यसमै पुग्छ। कुण्डली विश्लेषणदेखि प्रश्नोत्तरसम्म सबै यही हुन्छ।
एकदम राम्रो कुरा। अब फेरि अघिकै विषयमा जाउँ। 12 वर्षपछि आएको यो विद्या, सन्तति र सम्मानको त्रिवेणी सङ्गमलाई खेर जान नदिन मीन राशिका विद्यार्थी र पेशाकर्मीले चाहिँ के गर्ने त?
विद्यार्थीहरूको लागि त छात्रवृत्ति र उच्च शिक्षाको यो वर्षकै उत्कृष्ट महिना हो। अब यसलाई अझै फलदायी बनाउन विशुद्ध नेपाली सात्विक उपायहरू अपनाउन सकिन्छ।
सात्विक उपायहरू मतलब कस्तो खालको विधिहरू?
जस्तै बिहिबार बिहान सेतो तिल पानीमा भिजाएर झ्यालमा छर्ने, अनि गहुँको आटाको पेडा बनाएर कौसीमा कागलाई दिने।
ए, अनि बरन्डामा कमिलालाई अरुवा चामल र थोरै चिनी मिलाएर दिने कुरा पनि त छ नि। सुन्दा अलि अनौठो लागे पनि यो त हाम्रै मौलिक परम्परा भयो नि, होइन र? यसको पछाडिको खास तर्क चाहिँ के होला?
हेर्नुहोस्, ज्योतिषीय प्रणालीमा ब्रह्माण्डका ऊर्जाहरू प्रकृति र जीवजन्तुसँग जोडिएका हुन्छन्। कागलाई शनिको ऊर्जाको प्रतीक मानिन्छ, जसले अनुशासन सिकाउँछ। कमिलाले निरन्तर प्रयासको प्रतिनिधित्व गर्छ।
भनेपछि सात्विक कुराहरू दिँदा मनोवैज्ञानिक रूपमा आफूलाई प्रकृतिसँग जोडिन्छ?
एकदमै। अनि सेतो तिलले वातावरणको नकारात्मक ऊर्जा सोस्छ भन्ने विश्वास गरिन्छ। यो त एकाग्रता बढाउने एउटा प्राचीन अभ्यास हो।
भनेपछि यो जीवजन्तुलाई खुवाउने कुरा मात्र होइन रहेछ, आफ्नो मानसिकता र लक्ष्यलाई केन्द्रित गराउने अभ्यास पो रहेछ। जे होस्, मीन राशिको लागि यो जेठ महिना केवल भाग्यको खेल होइन, ब्रह्माण्डले दिएको बौद्धिक क्षमताको ठूलो अवसर रहेछ।
हो त नि, सही समयमा सही निर्णय र एकाग्रता भयो भने यो ऊर्जाले दीर्घकालीन सफलताको बलियो जग बसाल्न सक्छ।
एकदम सही कुरा। यसर्थ जाँदा जाँदै श्रोताहरूले सोच्नै पर्ने एउटा कुरा छ, 12 वर्षदेखि थाँतीरहेको त्यो कुन सृजनात्मक वा शैक्षिक लक्ष्य हो जसलाई अबको यो ऊर्जावान समयमा बौद्धिक सम्पत्तिमा बदल्न सकिन्छ? समय आएको छ, अब कदम चाल्ने पालो तपाईँको।